हरेक ठाउँमा हरेक देशहरूमा आफ्नै आफ्नै नियमहरू, कानुनहरू, नीतिहरू रहेको तपाईले देख्न सक्नुहुन्छ। आउनु साथीहरू, हामी पनि नेपाली हौँ, त्यसै कारणले गर्दाखेरि हाम्रो नेपालमा के के कानुनहरू रहेको छ, नीतिहरू रहेको छ, ऐनहरू के के रहेका छन्, नियमावलीहरू के के रहेका छन्, यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ एज नेप्लिज। आजको यो भिडियोमा हामीहरू नेपाल ट्याक्सको बारेमा कुराकानी गर्छौँ। जस्तै कि यो कुरा म यहाँहरूलाई एउटा एप्लिकेसनको माध्यमबाट देखाउनेछु। आजको यो भिडियोमा आयकर ऐन र नियमावली र त्यस्तै गरिकन मूल्य अभिवृद्धि कर ऐन नियमावली र अन्तशुल्क ऐन नियमावली र त्यस्तै गरिकन भन्सार ऐन र नियमावली, यसको बाहेक अरू अरू कुराहरूको बारेमा पनि हामीले जानकारी प्राप्त गर्नेछौँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला ताकि अरू पनि धेरैजनालाई यो भिडियोको बारेमा जानकारी होस्। अब मोबाइलको स्क्रिनतिर लागौँ र हेरौँ।
अब यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा टाइप गर्नुहोला। देख्न सक्नुहुन्छ नेपाल ट्याक्स बुक भनेर टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ तपाईले नेपाल ट्याक्स बुक भनेर, ओके, एप्लिकेसनको नाम। यो एप्लिकेसनको तपाईले चाहिँ यो आइकन राम्ररी हेर्नुहोला, आइकन यस्तो रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ अब क्लियर रूपमा तपाईले यो एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ, नेपाल ट्याक्स बुक। तपाईले कम्पनीको नाम पनि यहाँ देख्न सक्नुहुन्छ। ओके, र त्यसै यो एप्लिकेसनको आइकन यहाँ हेर्नुहोला। साथीहरू, तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले चाहिँ यो भिडियोको डेस्क्रिप्सनमा दिएको छु। यो भिडियोको डेस्क्रिप्सनमा गएर पनि तपाईले यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला, ओपन बटनमा यहाँ टच गरेर। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको सुरुको इन्टरफेस यहाँ चाहिँ रेटिङ गर्न भनिरहेको छ। ओके, म चाहिँ पछि रेट गर्छु। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइसकेको छ। अब तपाईले यो एप्लिकेसन ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको आइकनहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको विषयवस्तु देख्न सक्नुहुन्छ। सुरुमा रहेको छ करेन्ट एफेयर्स, हैन, जुन जुन हाम्रो नेपालमा नयाँ नयाँ नियमहरू, नयाँ नयाँ ऐनहरू अथवा यो ट्याक्स सम्बन्धी जुन नयाँ कुराहरू आइरहेको हुन्छ त्यसको बारेमा तपाईले यहाँ करेन्ट एफेयरमा जान्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला र तपाईले यहाँ विभिन्न प्रकारको विषयवस्तु देख्न सक्नुहुन्छ। यो विषयवस्तुको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसमा तपाईले यो एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने केही कुरा तपाईले यहाँ एबाउट सेक्सनमा पढ्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ विभिन्न देख्न सक्नुहुन्छ ऐन र नियमावलीहरू, आयकर ऐन रहेको छ, तपाईले पढ्न सक्नुहुन्छ यसमा टच गरेर। ओके, त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ आयकर नियमावली रहेको छ, त्यसरी मूल्य अभिवृद्धि कर ऐन रहेको छ, हैन, मूल्य अभिवृद्धि नियमावली रहेको छ। त्यसमा तपाईले अन्तशुल्क ऐन देख्न सक्नुहुन्छ, अन्तशुल्क नियमावली देख्न सक्नुहुन्छ, हैन, भन्सार ऐन देख्न सक्नुहुन्छ, भन्सार नियमावली देख्न सक्नुहुन्छ। त्यसै यहाँ देख्न सक्नुहुन्छ कम्पनी ऐनको बारेमा पनि पढ्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ आर्थिक ऐन रहेको छ, बजेट वक्तव्य रहेछ 2066-67 को बारेमा तपाईले जान्न सक्नुहुन्छ यसको बारेमा। त्यसै यहाँ चाहिँ विभिन्न प्रकारको अरू पनि कुराहरू रहेको छ, जस्तै यहाँ सरकारी वेबसाइटहरू रहेको छ, त्यसमा टच गर्नुहुन्छ भने तपाईले नेपालमा रहेका महत्त्वपूर्ण वेबसाइटहरूको बारेमा पनि तपाईले जानकारी पाउन सक्नुहुन्छ। जस्तै नेपाल राजपत्र रहेको छ, डिपार्टमेन्ट अफ प्रिन्टिङ, त्यस्तै मुद्रण विभाग, त्यस्तै the official portal of government of Nepal देख्न सक्नुहुन्छ, गृह मन्त्रालय, अर्थ मन्त्रालय, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, भन्सार विभाग। यसरी तपाईले यो वेबसाइटहरूमा गएर तपाईले विभिन्न कुराहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसमा साथीहरू तपाईले यहाँ चाहिँ माथितिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा तीनवटा धर्सा रहेको छ, यसमा टच गर्नुहोला। यहाँबाट पनि तपाईले विभिन्न एक्टहरू र तपाईले रुल्सहरूको बारेमा जान्न सक्नुहुन्छ। ओके, पक्कै पनि साथीहरू, हामी नेपाली हौँ भने हाम्रो नेपालमा के के नियम कानुनहरू रहेको छ, ऐन नियमावली रहेको छ, त्यसको बारेमा त हामीले जान्नु पर्ने नै हुन्छ। पक्कै पनि यो एप्लिकेसन चाहिँ जुन लोका स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि धेरै नै उपयोगी रहनेछ। साथसाथै लोकसेवा आयोगको लागि यदि तपाईँले तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यसबाट धेरै प्रकारको इन्फर्मेसनहरू र ज्ञानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यो सानो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।